म टीका मिलन। मेरो कविताको शीर्षक छ राजधानी गुराँसको। यो कविता मन्दाक्रान्ता छन्दमा लेखिएको छ। डाँडा काँडा चौर रसिलो, लेखको फाँट राम्रो, चौरी चर्ने चरण घसिलो, खर्कले शोभिएको। सानी बाला छुनुमुनु गरी याकसँगै रमाई, बस्छिन् गाला बीच मखमली, फुल रातै फुलाई। अग्ला होचा शिखर चुचुरा, नागबेली पहाड, भेडा बाख्रा रनवन चरी, बस्दछन् रात बास। गोठालाले वनतिर कतै गीत गाइरहेको, सुन्दै चढ्छन् सबजना त्यहीँ टाकुरो तिनजुरेको। टिएमजेको भ्रमण गर्दै माथि गई बस्नु बास, रातो सेतो कति थरी त्यहाँ फुल्छ लाली गुराँस। आई डुल्छन् अरू पनि कुनै देशका अन्य मान्छे, आफ्नै ठाउँ पनि नपुग्ने आफू हामी कुमान्छे। मिल्के डाँडा रमणीय छटा, घाम झुल्क्यो सुनौलो, उक्ले भेडा शिखरतिर गई टाकुरो जलजलेको। हावा शिरशिर तलतिर झरी सास फुक्छन् बिहान, उफ्री खेल्छन् हिमकणसँगै बाल बच्चा जवान। भैँसी चर्ने हरित वनमा खर्क मैदान राम्रो, स्वर्गै हो त्यो भ्रमण पहिले देवताले गरेको। चिसो हावा हरर सधैँ फाँट मैदान ताल, हिँड्छन् मान्छे सुख दुःख सही लेक बेसी हिमाल। साह्रै राम्रो प्रकृति छ त्यहाँ राजधानी गुराँसको, हाम्रै हो त्यो अनुपम कला हेर्नुपर्ने गजबको। हावा पानी शरद ऋतु झैँ के बसन्तै भए नि, हेमन्तैमा शिशिर ऋतुमा ठोस भई जम्छ पानी। साँच्चै राम्रो प्रकृति छ गुफा पोखरी फाँट अर्को, चढ्नै पर्ने सहज रूपले टाकुरो मेन्सियमको। जानै पर्ने गिरी शिखरमा आफ्नो यात्रा निखार्न, मान्छे पुग्छन् रवि किरणको झुल्किँदो दृश्य हेर्न। कञ्चनजङ्घा झलमल सधैँ पूर्वको त्यो हिमाल, ज्यामोलुङमा अलि परतिरै देखिने बार बार। टिएमजेको परिचय यही आन्तरिक पर्यटनको, जाउँ साथी सबजना मिली राजधानी गुराँसको। जाउँ साथी सबजना मिली राजधानी गुराँसको, राजधानी गुराँसको। धन्यवाद।